चटपटे चाहिँ आइसक्यो, किनिदिनु पर्यो तपाईँलाई गिफ्ट। हजुर, आएको अनि मलाई मेडिकल अपडेट दिन्छ भनेर नमानेको। कस्तो
3.5 एमएल पेट दुखेको खाना पछि।
को भएर चाहिँ बाहिर हिँड्नु पाएर। अहिले खसीको मैले फिस करी बनाइसकेँ। म त नबोल्नु पऱ्यो भनिरहेको है।
कोसँग?
तपाईँसँग। फाइनली साथीहरू, अहिले आज चाहिँ पानी पर्यो है। कति बजीसम्म आउँछ त्यो त कन्टिन्यू आउनु सक्छ नि त। देखेको छैन होला क्यामेरामा किनकि अँध्यारो छ। So much. Oh my God. Hello, hi, सेवा सेवारो, नमस्कार, good evening everyone, welcome back to our YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म त ठिकै छु, बट फ्यामिलीमा हल्का सबैजनालाई अलिकति प्रब्लम भइरहेको छ। मेन चाहिँ बच्चाहरूको लागि चाहिँ अलिकति अहिले हेल्थमा अलिकति असर पनि परिरहेको छ है। त्यही भएर हाम्रो चाहिँ चैते दसैँ पनि राम्रो भएन, अनि हिजो सेल बनाएको त्यो पनि राम्रो भएन। त्यसपछि हामीले त्यो स्टप गऱ्यौँ, त्यसलाई हामीले बनाएनौँ। अनि कान्छीले पनि बनाउन सकेन किनकि ऊ चाहिँ सेलको एक्सपर्ट पनि थियो। बट बच्चाहरू पनि अलिक सन्चो नभएको कारणले पनि सबैजना त्यतातिर भन्दा पनि अब हेल्थतिर अलिकति केयर गर्न थाल्यो। अनि बुढोको पनि अब सर्ट छुट्टीमा आउनुभएको थियो नि त, जस्ट अब वान डेको छुट्टी थियो। अनि सो भोलि फेरि फर्किँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी यहाँनिर चटपटे बनाउँदै थियो कान्छीले। यहाँ चटपटेको लागि चाहिँ यसले रेडी गर्दैछ है। केही हालेको छैनौँ है हामीले, अनप्लान नै खाने भनेर या भुजुरी पनि खाने निर्णय गऱ्यौँ हामीले है। त्यही भएर पनि केही पनि लगाएको छैनौँ, बट यति मिठो छ, पिरो पिरो है। खानु न खानु। यो चाहिँ हाम्रो थर्ड लट हो। कस्तो हुँदैछ? अरूले नखाने रे। मिठो छ। खानु। घरको अर्ग्यानिक। सो हामी चाहिँ अहिले भर्खर खाना खाएर अनि एकछिन बाहिर जान लागिरहेको छौँ, किनकि हल्का सामानहरू पनि लिनुपर्ने छ। के सिब्रिङ खोइ अग्लो अग्लो? ए, म त आँखा खासै देख्दिनँ नि त, अलिकति मेरो चाहिँ पावर अलिक कम छ, त्यही भएर खासै देख्दिनँ। अनि सो अब बाहिर हल्का कामहरू पनि छ, अनि त्यही कामहरू कम्प्लिट गर्दै, अनि अब बाबुहरूलाई सन्चो पनि छैन, अनि त्यही भएर खासै केही काम पनि गर्न पनि मन पनि छैन। मतलब
कोइराला पनि टिपेर खाएको है।
है, म चाहिँ यसलाई एकदमै लोभ लागिरहेको छ, बट भ्याउँदैन भ्याउँदैन केही काम गर्नको लागि। अनि सबै कुराहरू एकैचोटि आइपर्छ कतिपय चिजहरू चाहिँ, अनि त्यही भएर पनि अब फेरि भोलि जाँदै हुनुहुन्छ। अहिले एक दिनको लागि आउनुभएको थियो, त्यही पनि टाइम स्पेन्ड पनि राम्रोसँग पनि अब फ्यामिलीसँग गर्न पनि पाएन, किनकि बाबुहरूलाई अलिक सन्चो नभएर चाहिँ अलिक गाह्रो भयो कि। अनि फेरि अब हामी चाहिँ फटाफट छिटो गरेर आउनुपर्ने छ कि, किनकि बाबुहरूलाई उता मेडिकल पनि लानुपर्ने छ। अहिले एपोलोको टिकट पनि काटेर आउनुभएको थियो। मन पऱ्यो त घडी, हामीले चाहिँ घडी पनि बनाउनु पर्ने भनेर आएको छौँ। अनि देखाउनु त म किनिदिनु पऱ्यो तपाईँलाई गिफ्ट। हँ? ए, यो वाला एनिभर्सरी आउँदैछ, गिफ्ट किनिदिनु पर्ला नि त्यसो भए। हँ?
हो, पर्दैन।
अब किनिदिनु भन्दा नि पर्दैन रे त नि। कस्तो इमान्दारी हुनुहुन्छ भने बुढो। फेरि अता भन्यो, अता भन्यो, अता भन्यो।
त्यो भाइ जानु अब तपाईँ। के औषधि छ हो?
छैन। त्यो हामी चाहिँ अहिले बाबुसँग भेट भयो, किनकि हजुर उसलाई पनि यहाँ मेडिकल सबै लेखिदिनु भएको छ, हामी पनि यता आइरहेको छौँ। फेरि हेलो हजुर, हेलो हजुर, उँभो जाने थाहा छ नि त, अस्ति नै आएको, अनि मलाई मेडिकल अपडेट दिन्छ भनेर।
नमानेको पापा पापा बेबीलाई मिठो मिठो चक्लेट हाम्रो बहिनी मानिरहेको छैन क्या, उसको मानिरहेको नो नो भने चक्लेट खाने हो नि त, हामी त बुबाले चक्लेट दिनुहुन्छ। ओके, कस्तो बाठो भएको क्या, औषधि खानुपर्छ भनेर नमानिरहेको। अस्ति पनि आएको नि त ऊ 1 मन्थ जस्तै भएर अब अस्ति लिएको पनि फेरि पनि त्यस्तै भएर नि। मामालाई बोलाएको हेर न, घर चाहिँ फर्स्टमा थियो। अनि त्यो हामी चाहिँ फटाफट गएर आइहाल्यौँ। बिरामी चाहिँ उता भिनाजुसँग जानुभयो। अनि हामी चाहिँ अब हिँड्दै हिँड्दै घर जान्छौँ, यहाँबाट नजिकै जान्छ। ममालाई बोला, ममा भने ममा आयो भने हात देख्नु चाहिँ सो हामी चाहिँ घर जान्छु फटाफट। रुन चाहिँ औषधि कि ए डक्टरले चेक गर्दाखेरि है।
3 ml पेट दुख्यो खाना पछि।
3.5 ml पेट दुख्यो भने मात्रै है यो चाहिँ, त्यो चाहिँ ज्वरो आयो भने मात्रै हो।
ल दाइ, 63 रुपियाँ बाँकी भयो है, 63।
यो चाहिँ 5 ml खाना पछि आवश्यक पर्ने, ज्वरो आयो भने मात्र।
यो चाहिँ कति अरे भन्नुभयो?
म भोलि दिन्छु ल।
बिहान बेलुका 1.5 ml खाना पछि। यसमा ड्रपर
वान त्यो भित्र छिराइदियो यो चाहिँ।
चाहिँ बिहान बेलुका 5 ml खाना पछि। यो चाहिँ जीवनजल पानी है।
कुकु मास्क लगाएको फर्स्ट टाइम। नटी बेबी बेबी, हजुर भन्यो, हजुर भन्यो सानी कुकु हजुर भन्यो नि। खै हिँडेको छ हेर्दै। बोकेर चाहिँ उनीहरूलाई फर्स्ट टाइम हो हिँडाएको। हामीले चाहिँ यता हेऱ्यो नि, गयो त्यो त्यो भन्दा फेरि कति खुसी भएर चाहिँ बाहिर हिँड्नु पाएर। मास्क पनि फर्स्ट टाइम लगाएको, अनि ऊ यसरी क्राउडमा पनि फर्स्ट टाइमै हिँडेको, नत्र कि त गाडीमा कि त बाइकमा सुई सुई गइहालिन्थ्यो। अनि आज एकदम एक्साइटेड भइरहेछ ऊ चाहिँ, खुसी खुसी भइरहेछ, माया गरेर के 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 भनेर त्यता के के देख्छ नि त्यो देखाउँदै हिँडिरहेको छ। सो हाम्रो चाहिँ फर्स्टमै पालो आयो, अनि त्यसपछि फटाफट सकेर फेरि हामी फटाफट घर आइहाल्यौँ। कान्छी र म खाना बनाउनु लागेको छौँ। अहिले यहाँ चाहिँ जहिले तहिले मेरो चाहिँ खानाकै खानाकै मात्रै भिडियो हुने भयो, किनकि अब बाहिर हिँड्दाखेरि यति हतार हुन्छ है। अनि हामी चाहिँ बाहिर गएर आइसक्यौँ। अनि बाबु पनि एकदम खुसी भयो बाहिर लगेर एकछिन ऊ पनि रमायो। अनि त्यसपछि हामी पनि एकदम खुसी छौँ कि ऊ अलिक ठिक भएको छ। हिजो बिहानदेखि हामीले चाहिँ मेडिसिन दिइराखेको छौँ नि त उसलाई, अनि त्यही भएर चाहिँ अलिकति बेटर फिल गरिरहेको छ, अनि एकदम खुसी पनि भयो। त्यही भएर हामी पनि सबैजना एकदम खुसी खुसी छौँ अहिले चाहिँ। अनि अलिकति अब अपसेट पनि फिल भइरहेको छ, किनकि भोलि बिरामी जाँदै हुनुहुन्छ, अनि अब एकदम सर्ट टाइमको लागि आउनुहुन्छ। त्यो चाहिँ मैले अहिले खसीको मासु बनाउन लागेको छु है साथीहरू। अर्को ठुलो चम्ची त्यसमा पो छ। सो अनि मैले चाहिँ यसमा यो अचार, अनि त्यसपछि यो pumpkin and potato, this is mutton एकदमै।
The next day.
Good morning everyone. अहिले चाहिँ म बेलुका बिहान खाना रेडी गर्दैछु, किनकि बिरामी चाहिँ आज जाँदै हुनुहुन्छ। सो त्यसैले चाहिँ खाना अलिक चाँडै बनाउँदैछु। यो चाहिँ मैले फिस करीको लागि ग्रेभी रेडी गर्दैछु। अनि यहाँ चाहिँ कान्छीले भेज बनाइसकेको छ, खाना दाल पाकिसक्यो, कान्छीले सबै बनाएको। मैले चाहिँ यो फिस करी चाहिँ मलाई बना भनेर ह्यान्डओभर गरेर गइसक्यो। अनि सो यसलाई चाहिँ ग्रेभी, यो सबै चपिङहरू अनि यो सबै अरू मसलाहरू भाइले नै पिसेको। म चाहिँ यसलाई हल्का पकाएर त्यसपछि ग्राइन्डरमा ग्राइन्ड गरेर चाहिँ हल्का ग्रेभी बनाउँछु। अस्ति पनि बनाएको थिएँ है, तर खासै बनाउन चाहिँ आउँदैन है मलाई फिस करी, बट ट्राई चाहिँ गर्छु। सो यो चाहिँ हाम्रो गहतको दाल गाउँबाट ल्याउनु भएको, एकदमै टेस्टी हुन्छ, लिपुलेङले खुब मनपर्छ। ओ धेरै पाक्यो क्या, यो चाहिँ झानेर खाने हो। अब त उसिनेको मात्रै नि त, बोइल मात्रै छ। अनि यो चाहिँ मैले फिस करी बनाइसकेँ। यस्तो छ है हाम्रो फिस करी चाहिँ, एकदमै टेस्टी देखिरह। Let's see. यो चाहिँ दाल खाना मेन चिज चाहिँ यो चाहिँ बिराङले बनाउनु भएको है अचार, यो भाङ, अनि त्यसपछि मसलाहरू अरू अरू कसले हाल्यो, अनि टमाटर, भाङ र टमाटरको अचार एकदमै टेस्टी, फेभरेट हो सबैजनाको। यो चाहिँ मलाई देखिराख्नु मन पऱ्यो, कस्तो राम्रो देखेको होइन। फोन नम्बर लिन्छ। सो अब चाहिँ फेरि बुढोको चाहिँ जाने दिन पनि आइसक्यो, जानु दिन त
आइसक्यो, दिन आइसक्यो।
दिन आइसक्यो अरे, हिँडिसक्नु भयो। अब टाइम त थोरै थियो, अब पछि चाहिँ we hope धेरै भित्र मिल्छ होला। अनि राम्रोसँग जानु होला, गाडी आइसक्यो।
हस्, हुन्छ, राम्रोसँग बस्नु, राम्रोसँग बस, अस्तिको जस्तै गर। रमाइलो छ जिन्दगी।
झगडा परेर हाम्रो चाहिँ हिजोदेखिको म त नबोल्नु पऱ्यो भनिरहेको है
कोसँग?
तपाईँसँग। अनि सब चाहिँ हामी पनि खानासाना खान्छौँ, बिरामीले चाहिँ खानाहरू खाएर जानुभयो। अब त्यस्तै त्यस्तै छ, आज कस्तो हुन्छ है साथीहरू। यहाँ काठमाडौँको वेदर चाहिँ यस्तो छ कि यो धुवा धुलोले गर्दाखेरि एकदमै हेल्थमा पनि असर परिरहेको छ। अनि दुई तिनवटा घर देखिन्छ, त्यसपछि उता कुहिरोले मजाले देखिन्न पनि देखिँदैन कि, यति धेरै असर परिरहेको छ है हेल्थमा। पानी नपरेर पनि होला, घाम पनि रातो देखिन्छ। त्यो बच्चाहरूलाई सर्भाइभ गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ, अब ठुलो मान्छेहरूलाई पनि गाह्रै भइरहेको छ। सो अनि अहिले चाहिँ बिराङ पनि जानुभएको 11 बजीतिर जानुभएको, अलमोस्ट पुगी पनि सक्नुभयो होला। हाम्रो चाहिँ एकदम ठुलो झगडा पनि परिरहेको थियो हिजो अस्तिको दिनदेखिको, बिहान पनि त्यस्तै त्यस्तै भइरहेको थियो। बट अब सधैँभरि एकै नास हुन्छ भन्ने नि हुँदैन है। कति कुन बेला के चिजले एउटा चिज भन, मैले एउटा चिज भन्दा उसलाई त्यो मन नपर्ने, उसले भनेको मलाई मन नपर्ने, त्यस्तो त्यस्तो चिजमा चाहिँ सानो सानो चिजबाट कतिपय बेला चाहिँ ठुलो ठुलो झगडा परिरहेको हुन्छ कि। अनि बट म यस्तो हुन्छ कि अब म चाहिँ त्यो फेसमा एक्सप्रेसन गर्न देखाउन पनि सकिरहेको हुँदिनँ कि यस्तो। अनि अह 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 कहाँ झर्ने हो। अनि म चाहिँ अहिले बाहिर गएर पनि आएको, हल्का कामहरू थियो। अनि त्यसपछि यहाँ चाहिँ बाबुलाई लिएर आएको, ऊ ठिक्क उठिरहेको रहेछ अहिले। कपडाहरू सुकाएको थियो नि त, अनि त्यसको कपडाहरू के भयो भनेर हेर्नलाई आएको थिएँ। अनि ऊ पनि ठ्याक्क आउनु लागि खोजेर लिएर आएको, झगडा गरिरहेको छ। अनि अहिले त अलमोस्ट 4 पनि बजिसक्यो है, मेबी बिरामी पनि पुगिसक्नु भयो होला। मैले चाहिँ कन्ट्याक्ट पनि गरेको छुइनँ, हल्का मलाई चाहिँ रिस पनि उठिरहेको छ, त्यही भएर चाहिँ। अनि आऊ भोलि पनि अलिक बिजी बिजी छु, त्यही भएर न स्लिपर लगाएको छैन।
The next day.
Finally आजको दिन चाहिँ पानी पर्ला जस्तो छ है साथीहरू काठमाडौँमा चाहिँ। अरूतिर चाहिँ आइरहेको छ पनि भन्दै हुनुहुँदो रहेछ है न्युज हेर्दै, बट काठमाडौँमा चाहिँ आजसम्म मजाले पानी परेकै छैन। त्यही भएर हामी यति धेरै इन्द्रदेवलाई पुकारिराखेको थियौँ कि पानी झारिदिनु हामीलाई भनेर, किनकि एकदमै पोल्युसन भयो बढी नै, अनि धुवा र धुलोले गर्दाखेरि हेल्थमा पनि एकदम इफेक्ट पारिराखेको थियो। अनि सबैजनालाई अलिकति त्यस्तो डिजिजहरूले चाहिँ सफर गरिरहेको थियो। हामी पनि बच्चाहरू पनि एकदमै गाह्रो भइरहेको थियो उनीहरूलाई पनि। अनि लिपुलुङको चाहिँ हिजो एकदमै ठुलो प्रोग्राम पनि थियो है उता राम मन्दिरमा। अनि पुरै ब्यानरहरू टाँसेर लिपुलुङको फर्स्ट प्रस्तुति भनेर पनि टाँसेर एकदम ठुलो प्रोग्राम हुन लागिरहेको थियो। बट ऊ यति धेरै इन्जरी भइरहेको थियो, मतलब त्यो डिजिजले गर्दाखेरि, अनि ऊ जान सकेन, पर्फर्म गर्न पनि सकेन। अनि त्यही भएर चाहिँ अलिकति खल्लो पनि फिल भइरहेको छ। अनि सबैजनाले सोधिराख्नु भएको थियो सानो बाबु खोइ, सानो बाबु खोइ भनेर, अब नाम चिन्नेहरूले लिपुलिङ खोइ भनिराख्नु भएको थियो अरे। अनि यति धेरै सोधिराख्नु भएको थियो अरे कि अब बाबुले प्रस्तुत गर्छ भनेर अब सोसियल मिडियातिर पनि थियो नि त। अनि त्यही भएर चाहिँ उसलाई सोधिराख्नु भएको थियो अरे। अनि त्यही अब हाम्रो तिनजनै बाबुहरूलाई चाहिँ अलिकति त्यस्तै सफरिङ भइरहेको छ, मतलब त्यस्तो डिजिजबाट उनीहरू सफर गरिरहेको छ। आज चाहिँ हल्का ठिक भएको छ है, 3-4 दिन भयो उनीहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ। यहाँ मेरो पानी पनि झर्दैछ है, एक दुई थप्पा पानी झरिरहेको छ। सो म चाहिँ यहाँनिर छतमा कपडा उठाउन आइरहेको छु। अनि एकदम खुसी लागिरहेको छ कि पानी आज पर्छ कि भनेर चाहिँ।
पर्दैन क्या?
पर्नुपर्ने, हामीले कति धेरै देवतालाई पुकारिरहेको छौँ पानी झारिदिनु पानी झारिदिनु भनेर। सो हल्का हल्का पानी चाहिँ पर्न स्टार्ट भइरहेको। अस्तिदेखिको अब धेरै भइसक्यो है पानी मजाले नपरेको, जस्ट हल्का दुईचोटि होला हल्का परेको थियो। अनि त्यही भएर पनि यहाँ चाहिँ एकदमै धेरै अस्तिदेखिको घाम पनि देखेको छैन, पानी पनि परेको छैन। अनि यति धेरै यो घरहरू पनि दुई चारवटा घर देखिन्छ, त्यसपछि धुवाँ तुवालो लागे जस्तो धुवाँ र उसले गर्दा मलाई त यस्तो पनि फिल भइरहेको छ, अब घाम लाग्दा कस्तो हुन्छ होला, पानी पर्दा कस्तो हुन्छ होला जस्तो फिल पनि भइसकेको थियो क्या। मतलब सास फेर्न पनि यति धेरै फोहोरहरू खाइरहेको छौँ होला जस्तो फिल भइरहेको थियो। अनि let's see आज चाहिँ पानी पर्छ कि, हल्का हल्का दुई चारवटा छिट्याउँदैछ। अनि सो म चाहिँ पानी हेर्न कपडाहरू उठाउनको लागि आइरहेको छु। एकदमै चिसो चिसो हावा चलिरहेको छ एकदम। सो साथीहरू, अघि चाहिँ म यति धेरै एक्साइटेड भइरहेको थिएँ कि पानी पर्ने भयो, अब चाहिँ राम्रो हुन्छ, वेदर एकदम राम्रो हुने भयो अनि हावापानी पनि राम्रो हुन्छ भनेर यति धेरै एक्साइटमेन्टमा भिडियो बनाएको थिएँ कि but reality is not match. So अहिले त्यति धेरै पानी नै परेन कि फरर मात्रै पऱ्यो, त्यसपछि एकछिनपछि रहिहाल्यो। ए न्यू स्लिपर बेबीको। ल आज चाहिँ तिनजना बेबीहरूको न्यू स्लिपर आएछ है। अनि ह्याप्पी ह्याप्पी भएर हतार हतार न्यु न्यु होइन से न्यु न्यु।
खै मेरो, खै मेरो,
अँ
मेरो देऊ, मेरो मेरो मेरो।
आमामा हेरेर फुटेको
पया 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 के ल्याएको छ भनेर नि।
डोन भएर आएको। ठुलो त छ त।
मलासँग ठिकै हुन्छ। यो काटिदिनु अरे उसले। मेरो चप्पल देऊ, मेरो मेरो मेरो।
कति खुसी भएको। यो निकाल्ने अरे, यो हेर न यो। आमामामामा
आफूले थाहा भएको नि। चप्पल लिएन।
आमामामामामा हेर न, सक्स निकालिदिनु पर्ने रे। बाई। उहाँ दादाले लगेर कहाँ ऊ चाहिँ कुरेको कुरेको छ है यहाँनिर। वाउ, एक्साइटमेन्ट हेर न बिचरा। नै हाल्दै हिँडेको।
देऊ
न्यु होइन।
देऊ, म देऊ चप्पल देऊ। अब के भन्दा त देऊ देऊ छिटो देऊ।
The next day.
Finally साथीहरू, अहिले आज चाहिँ पानी पर्यो है। हिजो चाहिँ पानी परेको थिएन, बिहान बिहान है पानी परेर। अनि म त्यहाँ कपडा ओ my God, डह्रो पानी पर्न लागेछ। अब चाहिँ एकदमै खुसी पनि लागेछ, डर पनि लागेछ, किन गडङ र गुडुङ गरिरहेछ। अनि यस्तो धेरै पानी ठुलो परेछ। अनि म त सुतिरहेको थिएँ नि त, अनि बिहान भर्खर म बिउजेको कपडाहरू माथि थियो नि त, अनि त्यही भएर यस्तो चाहिँ प्रब्लम हुन्छ। पानी पर्न सुरु गरेपछि अनि भर्सङ्ग बिउजेको छु। अनि त्यसपछि हतार हतार लुगा उठाउन आएको थिएँ है। हिजो सुकिसकेको थियो बट अलिक हल्का सुकेको थिएन, अनि त्यही भएर नि लोभ लागेर अब कति बजीसम्म आउँछ, कोही बेला कन्टिन्यू आउन सक्छ नि त। त्यही भएर म चाहिँ माथि लुगा उठाउन आएको निन्द्रामा भर्खर 5 बजेछ। अनि बट निन्द्रा नै खुलेन, नत्र यति छिटो निन्द्रा नै खुल्थेन। तर मेरो ज्याकेट पुरै भिजेछ। हावा र पानी आइरहेको छ कि नत्र पानी मात्रै आएको थियो भने यस्तो डर हुन्थेन। कसरी हल्लिरहेको छ अनि एकदमै ठुलो पानी पर्नु लागेको छ। देखेको छैन होला क्यामेरामा किनकि अँध्यारो छ अहिले। अनि तर तपाईँहरूले सुन्न सक्नुहुन्छ आकाश पनि कराइरहेको छ है, बिजुली पनि चम्किरहेको छ। एकदमै ठुलो पानी पर्नु लागेको छ। अब चाहिँ काठमाडौँको वेदर चाहिँ अब जे होस् क्लिन हुन्छ होला। कति ठुलो पानी परिरहेको छ है अझै पनि। अनि मलाई चाहिँ खुसी पनि लागिरहेको छ है। मैले बारबेलीबाट आएर हेर्दैछु पनि।
बट पानी परेपछि एक अर्कै प्रकारको फिल आउने कि अब आकाश पनि हल्का खुलिरहेको देखिरहेको छु अहिले होइन। अब यति ठुलो बिजुलीहरू चम्किरहेको छ। म चाहिँ अहिले माथिबाट आएर ड्रेस चेन्ज गरेँ, अनि त्यसपछि सुत्नु पऱ्यो भनेको, बट निन्द्राहरू लागेन। गुरुङ त्यो उ गर्छ नि त, अनि पहिले सानोदेखि चाहिँ अलिकति ब्याड एक्सपिरियन्स भएको कि पानीसँग, तै पनि डर लाग्छ कि यो आकाश गड्केपछि चाहिँ ओ my God यति डर लाग्छ। बिजुली चम्केपछि अब भन्छ है गाउँतिर झन् बिजुली चम्केपछि अनि त्यो चट्याङहरू पर्छ भन्छ नि त, अनि त्यही भएर चाहिँ अलिकति डर लाग्छ। बट काठमाडौँको मौसम चाहिँ एकदमै अब डेफिनेटली चेन्ज हुनेवाला छ होला है, अलिक मजाले पानी पऱ्यो भने। अहिले त जस्ट भिज्छ होला मात्र, यतिखेर त ठुलो बिजुलीहरू चाहिँ चम्किरहेको छ। So much, oh my God, कति ठुलो बिजुली चम्केको, एकदमै डर लाग्छ है साथीहरू मलाई चाहिँ। See, oh my God, finally राम्रो चाहिँ हुन्छ अब वेदर। सो आजको हाम्रो रेसिपी, अनि यसमा चाहिँ के के छ आज म तपाईँहरूलाई देखाउँछु।
आमामा
अलिक आइज न, क्यामेराम्यानलाई बोलाउनु पर्छ क्या। यो चाहिँ लेमन, त्यसपछि यो चाहिँ अचार अघि मैले बनाएको थिएँ, यो चाहिँ मैले सर्ट भिडियो बनाएको छु है। यति टेस्टी छ। ओनियन, यसपछि गुन्द्रुक र आलु, this is onion.
ओनियन अरे।
अनि यो चाहिँ दही, खाना, अनि दाल त अझै दाल त पस्केकै बिर्सेछु। सो यहाँ ठाउँ पनि छैन, दाललाई चाहिँ अलिक स्किप गरिदिउँ। अब म चाहिँ खाना खान्छु। खाएको एकदमै मिठो बनेको छ है। गुन्द्रुक र आलुले मात्रै पनि एक कुकर खाना चाहिँ खान सकिन्छ। त्यसमा चाहिँ अचार, पुदिना चाहिँ पुदिना पदिना, अनि फेभरेट दही। वेदर चाहिँ एकदम चिसो चिसो छ, बट दही चाहिँ हाम्रो फेभरेट हो नि त। अनि कहिले टुट्दैन दही चाहिँ। ओ my God, कति मिठो। सो अहिले चाहिँ साँझ पनि हुन लागिसकेको छ है। हामी चाहिँ गफसफ गऱ्यौँ, अनि हल्का कामहरू थियो भने काम गऱ्यौँ। कान्छीहरू पनि आफ्नो घर गइसकेको छ। यहाँ चाहिँ बाबाले खेल्न आइरहेछ, सो म चाहिँ उनीहरूलाई लिन आइरहेको छु।
हेलो। खै त सामु?
सामु खोइ?
सानो घर गइसक्यो।
हेलो
मायाको दिदी माया गर्नु।
पुकु, आमा देखेर आउनु खोजेको र न।
हो हो हो।
साने
लड्छ भने लड्छ।
कति खुसी भएको होला त
सामु
दिदी भन्यो। आया आमा
ढोका खोली खोली गर्ने।
पुकु, ओ यहाँ हेर, हेर्नु देखाएको सानो सानो।
इवा।
Okay okay okay, no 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 baby, don't do don't do don't, आयो हुन्छ।
हजुर।
ओ मसँग आउने भनेको यस्तो साह्रो, यति साह्रो गाह्रो पर्यो मलाई त खानु। के साह्रो न आत्तिएको त हौ आउनलाई। पुकु। अनि बिहान चाहिँ यति ठुलो पानी परेको, अनि हल्का दिनभरि पनि सरर परिरहेको थियो। अलि चाहिँ बेलुका साँझ भइसक्यो, घाम लाग्दैछ, यति मिठो मिठो। यहाँ त दिदीले तानेर नो नो भन्दै त्यो दिदीले no no say no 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 भन्यो, नो नो भन्यो,
Go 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 आ गो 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 गो।
डाइरेक्ट कुट्न नो नो भन्यो, नो नो भन्यो दिदीलाई नो नो भन्यौ न बेबी, नो नो। आमा रिसाएको baby, don't do this bad habit.
ओ
के रहेछ
यहाँ पनि दाइसाले यहाँ के भेटाएको थियो नि।
हो र?
अँ।
हो यस्तो पो हुँदो रहेछ किम्बुको बोट त, मैले एक्ज्याक्टली निहालेर हेरेको पनि थिइनँ कि यसलाई।
क्लोजली।
यो पनि किम्बु हो, यहाँ पनि छ किम्बु।
हो बेबी, नो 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 no, यहाँ त डटी पो छ त आज त। अब यहाँ गिलो नगिलो रहेछ माटो पनि। यहाँ चाहिँ सबै पनि एकचोटि। आ तेरि।
के थिचिएको छ भित्र?
त्यो त दादाको हो नि त काली, ऊ त लड्छ है सामु हेर्नु है।
त्यो के यसो चला त के आउँछ त, ड्राइभर हुँदैछ। त्यो लाइटहरू त्यो उतापट्टिको उहरू चलाएको जस्तो लाग्छ कि।
त्यहीँ देखेछ फेरि आज पनि। आया आया हुन्छ। त्यहाँ हेर नि, दिदीले बल्ल चाहिँ हेरेको। What is this? No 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 no.
छि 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 छि, हात धोइ धोइ,
Dirty. दिदीले के दियो? अम्मो।
हात धोइ धोइ गर, आ हात धोइ धोइ।
हेर्नु न, सामु त यत्रो भइहालेको छ है, उनीहरू बिरामी भएर घटिहालेको छ।
नखाने।
मन पराउँदैन खास चाहिँ जङ्क फुडहरू। खुसी भएको मम्मीले न्यू न न्यू डेकोरेट गर्नुभएको रहेछ हो। कति खुसी हुँदै आएको त माथि खेल्दा खेल्दा गरेर है। अम्मो, बेबीको बेड, बेबीको बेड। गाडीहरू यही देखेछु। आबु आया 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 आया।
उसको चाहिँ मुस्कान हेर।
मुस्कान बनी कोठमा आइदेऊ न।
बाबा।
हजुर, खुसी भएको। ए यो त हजुर,
बाबा।
यहाँ बसेर मैले अस्ति नै पापा दिएको थिएँ, त्यही माग्दैछु।
बाबा बाबा
कहाँ छ पापा? पापा को पापा? आमा, पापा त छैन, पापा छैन।
बाबा
मिमाले अब के खाने होला?
बाबा।
छैन नि पापा, छैन। सिको सामु सिको गर्यो।
हुन्न भन, हुन्न भने।
न्योन्यो भन्यो, न्योन्यो भन्यो, न्योन्यो भन्यो।
हुन्न भने।
आया, यहीँ बसेको त दुईजना मजाले पापा दिएको थिएँ मैले, अनि त्यही सम्झेछ पापा पापा अरे। अम्मो, कसले लैछ बेकीलाई? मेरो पुगु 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 लुगुलाई कसले कसले? उसले नि पापा भन्दैछ। पापा छिको, पापा छैन। Expression. Baby, I have no chocolate, I have no any papa. अँ सामु,
Wow, thank you. No, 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 no.
आज चाहिँ पानी परेर है दिउँसो पानी परेको बेला हिँड्नुको मजा नै अर्को छुट्टै आउँछ कि, किनकि यस्तो मिठो स्मेल पनि आउँछ त्यो धुलोहरूको छुट्टै होइन। सो म चाहिँ अहिले बाहिर जाँदैछु, हामी सबैजना गइसक्नु भयो, म चाहिँ पछि पछि जाँदैछु। Let's see कहाँ पुग्नु भयो।